ओम शान्ति। आज मिति 2082 साल असोज 1 गते बुधबार, तदनुसार 17 सेप्टेम्बर 2025। प्यारे बापदादाको महावाक्य बाबा सारमा बताउनुहुन्छ, मिठे बच्चे, यादबाट सतोप्रधान बन्नुको साथसाथै पढाइबाट कमाई जम्मा गर्नु छ। पढाइको समयमा बुद्धि यताउता नदौडोस्। प्रश्न, तिमी डबल अहिंसक गुप्त योद्धाहरूको कुन विजय निश्चित छ र किन? उत्तर, तिमी बच्चाहरू जसले मायामाथि विजय प्राप्त गर्ने पुरुषार्थ गरिरहेका छौ, तिम्रो लक्ष्य छ हामीले रावणबाट आफ्नो राज्य लिएरै छोड्छौँ। यो पनि ड्रामामा युक्ति रचिएको छ। तिम्रो विजय निश्चित छ, किनकि तिम्रो साथमा साक्षात परमपिता परमात्मा हुनुहुन्छ। तिमीले योग बलबाट विजय प्राप्त गर्छौ। मनमनाभवको महामन्त्रबाट तिमीलाई राज्य भाग्य मिल्छ। तिमीले आधा कल्प राज्य गर्छौ। गीत छ मुखडा देखले प्राणी। ओम शान्ति। मिठा प्यारा बच्चाहरू सामुन्ने बसिरहँदा बुझ्छौ, अवश्य हाम्रो कोही साकार टिचर हुनुहुन्न। हामीलाई पढाउने ज्ञानको सागर बाबा हुनुहुन्छ। यो त पक्का निश्चय छ, उहाँ हाम्रो बाबा पनि हुनुहुन्छ। पढ्ने बेलामा पढाइमा अटेन्सन हुन्छ। विद्यार्थी आफ्नो स्कुलमा बसेका रहेछन् भने टिचरको याद आउँछ, न कि बाबाको, किनकि स्कुलमा बसेका हुन्छन्। तिमीलाई पनि थाहा छ बाबा टिचर पनि हुनुहुन्छ। नामलाई त समात्नु छैन नि, ध्यानमा राख्नु छ हामी आत्मा हौँ, बाबाबाट सुनिरहेका छौँ। यो त कहिले हुँदै हुँदैन, न सत्युगमा न कलयुगमा हुन्छ, केवल एकै पटक सङ्गममा हुन्छ। तिमीले आफूलाई आत्मा सम्झाउँछौ। हाम्रो बाबा यस समयमा टिचर हुनुहुन्छ, किनकि पढाउनुहुन्छ। दुवै काम गर्नुपर्छ। आत्माले पढ्छ शिव बाबाबाट। यो पनि योग र पढाइ हो। पढ्छ आत्माले, पढाउनुहुन्छ परमात्माले। यसमा अझ धेरै फाइदा छ जबकि तिमी बाबाको सम्मुख हुन्छौ। धेरै बच्चाहरू राम्रोसँग यादमा रहन्छन्। कर्मातीत अवस्थामा पुगे भने त्यो पनि मानव पवित्रताको तागत मिल्छ। तिमीलाई थाहा छ शिव बाबाले हामीलाई पढाउनुहुन्छ। यो तिम्रो योग पनि हो, कमाई पनि हो। आत्मालाई नै सतो प्रधान बन्नु छ। तिमी सतो प्रधान पनि बनिरहेका छौ, धन पनि लिइरहेका छौ। आफूलाई आत्मा अवश्य सम्झनु छ। बुद्धि भाग्नु हुँदैन। यहाँ बस्दा बुद्धिमा यो रहोस्, शिव बाबा पढाउनको लागि टिचर रूपमा जसरी पनि आउनुहुन्छ, उहाँ नै नलेजफुल हुनुहुन्छ, हामीलाई पढाइरहनु भएको छ। बाबालाई याद गर्नु छ, स्वदर्शन चक्रधारी पनि हामी हौँ, लाइट हाउस पनि हौँ। एक आँखामा शान्तिधाम, अर्को आँखामा जीवन मुक्तिधाम छ। यी आँखाको कुरा होइन, आत्माको तेस्रो नेत्र भनिन्छ। अहिले आत्माहरूले सुनिरहेका छन्, शरीर छोडेपछि आत्मामा यी संस्कार हुन्छन्। अहिले तिमीले बाबासँग योग लगाउँछौ। सत्युगदेखि तिमी वियोगी थियौ, अर्थात् बाबासँग योग थिएन। अहिले तिमी योगी बन्छौ, बाबा समान। योग सिकाउने ईश्वर हुनुहुन्छ, त्यसैले उहाँलाई योगेश्वर भनिन्छ।
तिमी पनि योगेश्वरका बच्चा हौ। उहाँलाई योग लगाउनु छैन, उहाँ हुनुहुन्छ योग सिकाउने परमपिता परमात्मा। तिमी एक एक योगेश्वर योगेश्वरी बन्छौ, फेरि राज राजेश्वरी बन्छौ। उहाँ हुनुहुन्छ योग सिकाउने ईश्वर, आफै सिक्नुहुन्न, सिकाउनुहुन्छ। श्रीकृष्णकै आत्माले अन्त्यको जन्ममा योग सिकेर फेरि श्रीकृष्ण बन्छ। त्यसैले श्रीकृष्णलाई पनि योगेश्वर बनिदिन्छन्, किनकि उनको आत्माले अहिले सिकिरहेको छ। योगेश्वरबाट योग सिकेर श्रीकृष्ण पद पाउँछ। यिनको नाम फेरि बाबाले ब्रह्मा राख्नु भएको छ। पहिला त लौकिक नाम थियो, फेरि मर्जीबा बनेका छन्। आत्मालाई नै बाबाको बन्नु छ। बाबाको बन्यौ भने मर्यौ नि। तिमीले पनि बाबाद्वारा योग सिक्छौ। यी संस्कारहरूबाटै तिमी जान्छौ शान्तिधाम। फेरि प्रारब्धको नयाँ पार्ट इमर्ज हुन्छ। त्यहाँ यी कुरा याद रहँदैनन्। यो कुरा अहिले बाबाले सम्झाउनुहुन्छ। अहिले पार्ट पुरा हुन्छ, फेरि नयाँ तरिकाले सुरु हुन्छ। जब बच्चाहरूलाई सङ्कल्प उठ्यो म जाउँ, त्यसपछि बाबा भन्नुहुन्छ म आउँछु र मेरो वाणी चल्न सुरु हुन्छ। त्यहाँ त आत्माहरू शान्तिमा हुन्छन्। फेरि ड्रामा अनुसार उहाँको पाठ सुरु हुन्छ। आउने त सङ्कल्प उठ्छ, फेरि यहाँ आएर पाठ खेल्नु छ। तिम्रा आत्माहरूले पनि सुन्छन्। नम्बरवार पुरुषार्थ अनुसार कल्प पहिला जस्तै दिन प्रतिदिन उन्नति गर्दै जान्छौ। एक दिन तिमीलाई ठूला रोयल हल पनि मिल्नेछन्, जसमा ठूला ठूला मानिसहरू पनि आउनेछन्। सबै सँगै बसेर सुन्छन्। दिन प्रतिदिन धनवान पनि रङ्क हुँदै जान्छन्, गरिब बनेर पेट पिठ्युमा टाँसिन्छ। यस्ता आपदहरू आउनु छ। मुसलधारे वर्षा हुन्छ भने सारा खेतीपाती पानीमा डुब्छन्। प्राकृतिक प्रकोप त हुनु नै छ, विनाश हुनु छ। यसलाई भनिन्छ कुदरती आपदहरू। बुद्धिले भन्छ विनाश हुनु छ अवश्य। त्यतातिरका लागि बमहरू पनि तयार छन्। प्राकृतिक प्रकोप आदि फेरि छन् यहाँका लागि। त्यसमा ठूलो हिम्मत चाहिन्छ। अङ्गदको पनि उदाहरण छ नि, उनलाई कसैले हल्लाउन सकेन। यो अवस्था पक्का बनाउनु छ। म आत्मा हुँ, शरीरको भान टुट्दै जाओस्। सतयुगमा त जब अटोमेटिकल्ली समय पुरा हुन्छ तब साक्षात्कार हुन्छ। अहिले हामीले यो शरीर छोडेर गएर बच्चा बन्नु छ। एउटा शरीर छोडेर गएर अर्कोमा प्रवेश गर्छन्। सजाय आदि त त्यहाँ केही छैन। दिन प्रतिदिन तिमी नजिक आउँदै जान्छौ। बाबा भन्नुहुन्छ ममा जुन पाड भरिएको छ त्यो खुल्दै जान्छ। बच्चाहरूलाई बताइरहन्छु। फेरि बाबाको पाठ पुरा हुन्छ भने तिम्रो पनि पुरा हुन्छ। फेरि तिम्रो सतयुगको पाठ सुरु हुन्छ। अहिले तिमीले आफ्नो राज्य लिनु छ। यो ड्रामा धेरै युक्तिले बनेको छ। तिमीले मायामाथि विजय पाउँछौ, यसमा पनि टाइम लाग्छ। उनीहरूले त एकातिर सम्झन्छन् हामी स्वर्गमा बसेका छौँ, यो सुखधाम बनेको छ। अर्कोतिर फेरि गीतमा पनि भारतवर्षको हालत सुनाउँछन्। तिमीलाई थाहा छ यी त अझै तमो प्रधान भएका छन्। ड्रामा अनुसार तमो प्रधान पनि जोडले हुँदै जान्छन्। तिमी अब सतो प्रधान बनिरहेका छौ। अब नजिक आउँदै गइरहेका छौ। अन्त्यमा विजय त तिम्रो हुनु नै छ। हाहाकारपछि फेरि जय जयकार हुन्छ। घिउका नदीहरू बग्नेछन्, त्यहाँ घिउ आदि किन्नु पर्दैन। सबैका आफ्नै फर्स्ट क्लास गाईहरू हुन्छन्। तिमी कति उच्च बन्छौ। तिमीलाई थाहा छ विश्वको इतिहास भूगोल फेरि दोहोरिन्छ। बाबा आएर विश्वको इतिहास रिपिट गर्नुहुन्छ। त्यसैले बाबाले भन्नुभयो यो पनि लेखिदेऊ, विश्वको इतिहास भूगोल कसरी दोहोरिन्छ आएर बुझ। जो बुद्धिमान हुन्छ उसले भन्छ अहिले कलयुग हो भने अवश्य सतयुग दोहोरिन्छ। कसैले त भन्छन् सृष्टिको चक्र लाखौं वर्षको हो, अहिले कसरी दोहोरिन्छ? यहाँ सूर्यवंशी चन्द्रवंशीको इतिहास त छैन। अन्त्यसम्म यो चक्र कसरी दोहोरिन्छ त्यो पनि जान्दैनन्। यिनीहरूको राज्य फेरि कहिले हुन्छ? राम राज्यलाई जान्दैनन्। अहिले तिम्रो साथमा बाबा हुनुहुन्छ। जतातिर साक्षात परमपिता परमात्मा बाबा हुनुहुन्छ, उनको विजय अवश्य हुनेछ। बाबाले कुनै हिंसा कहाँ गराउनुहुन्छ? कसैलाई मार्नु हिंसा हो नि। सबैभन्दा ठुलो हिंसा हो काम कटारी चलाउनु। अहिले तिमी डबल अहिंसक बनिरहेका छौ। त्यहाँ हुन्छ नै अहिंसा परमो देवी देवता धर्म। त्यहाँ न लड्छन् न विकारमा जान्छन्। अहिले तिम्रो हो योगबल, तर यसलाई नबुझ्नाले गर्दा शास्त्रहरूमा असुर र देवताहरूको लडाईँ लेखिदिएका छन्। अहिंसालाई कसैले जान्दैनन्। यो तिमीले नै जान्दछौ। तिमी हौ गुप्त योद्धाहरू। गुप्त त धेरै परिचित छन्। तिमीलाई कसैले योद्धा सम्झन्छन्? तिमीद्वारा सबैलाई मनमना भवको सन्देश मिल्छ। यो हो महामन्त्र। मानिसहरूले यी कुरालाई बुझ्दैनन्। सतयुग त्रेतामा यो हुँदैन। मन्त्रबाट तिमीले राज्य भाग्य पायौ, फेरि दरकार हुँदैन। तिमीलाई थाहा छ हामीले कसरी चक्कर लगाएर आएका छौँ। अहिले फेरि बाबाले महामन्त्र दिनुहुन्छ, फेरि आधा कल्प राज्य गर्छौ। अब तिमीले दैवी गुण धारण गर्नु छ र गराउनु छ। बाबाले राय दिनुहुन्छ, आफ्नो चार्ट राख्नाले धेरै मजा आउँछ। रजिस्टरमा गुड बेटर बेस्ट हुन्छन् नि। आफै पनि फिल गर्छन्, कसैले राम्रो पढ्छन्, कसैको अटेन्सन भएन भने फेल हुन्छन्। यो फेरि हो बेहदको पढाइ। बाबा टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ, सँगसँगै चल्छ। यी एउटै बाबा हुनुहुन्छ जसले भन्नुहुन्छ मर जीवा बन। तिमीले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। बाबा भन्नुहुन्छ म तिम्रो बाबा हुँ, ब्रह्माद्वारा राज्य दिन्छु। यी भए बीचमा दलाल, यिनीसँग योग लगाउनु छैन। अहिले तिम्रो बुद्धि लागेको छ ती आफ्ना पतिहरूका पति शिव साजनसँग। यिनीद्वारा उहाँले तिमीलाई आफ्नो बनाउनुहुन्छ। भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर मलाई याद गर। हामी आत्माले पाठ पुरा गर्यौं, अब बाबाको पासमा जानु छ घर। अहिले त सारा सृष्टि तमो प्रधान छ, पाँच तत्व पनि तमो प्रधान छ। त्यहाँ सबै कुरा नयाँ हुन्छ। यहाँ त हेर हिरा ज्वारात आदि केही पनि छैनन्। सतयुगमा फेरि कहाँबाट आउँछन्? खानीहरू जो अहिले खाली भएका छन् ती सबै फेरि अहिले भरपुर हुन्छन्। खानीहरूबाट खनेर ल्याउँछन्। विचार गर, सबै नयाँ चिजहरू हुन्छन् नि। लाइट आदि पनि मानौ नेचुरल हुन्छ। साइन्सबाट यहाँ सिकिरहन्छन्। त्यहाँ यो पनि काममा आउँछ। हेलिकप्टर तयार हुन्छन्, बटन दबायो अनि चल्यो, कुनै तकलिफ हुँदैन। त्यहाँ सबै सम्पूर्ण सुरक्षित हुन्छन्। कहिले मेसिन आदि बिग्रिन सक्दैन। घरमा बसेर सेकेन्डमा स्कुलमा वा घुमफिर गर्न पुग्छन्। प्रजाको लागि फेरि उनीहरूभन्दा साधारण हुन्छन्। तिम्रो लागि त्यहाँ सबै सुख हुन्छन्। अकालमा मृत्यु हुन सक्दैन। त्यसैले तिमी बच्चाहरूले कति अटेन्सन दिनुपर्छ। मायाको पनि धेरै जोड छ। यो हो मायाको अन्तिम भवका। लडाईँमा हेर कति मर्छन्। लडाईँ बन्द हुँदै हुँदैन। कहाँ यति सारा दुनियाँ एउटा, कहाँ केवल एउटै स्वर्ग हुन्छ। त्यहाँ यस्तो कहाँ भन्छन्, गङ्गा पतित पावनी हुन्। त्यहाँ भक्ति मार्गको कुनै कुरा नै हुँदैन। यहाँ गङ्गामा हेर सारा सहरको फोहोर फालिदिन्छन्। मुम्बईको सारा फोहोर सागरमा बग्छ। भक्तिमा तिमीले ठूला ठूला मन्दिर बनाउँछौ। हिरा जवाहरतको सुख त मिल्छ नि। पौने हिस्सा सुख हुन्छ, बाँकी क्वार्टर दुःख हुन्छ। आधा आधा भयो भने त मजा हुँदैन। भक्ति मार्गमा पनि तिमी धेरै खुसी हुन्छौ। पछि मन्दिर आदिलाई आएर लुट्छन्। सत्युगमा तिमी कति धनवान थियौ। त्यसैले तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। लक्ष्य उद्देश्य त सामुन्ने खडा छ। बाबा मम्माको त निश्चित छ। गायन छ, खुसी जस्तो खुराक छैन। योगबाट आयु बढ्छ। अहिले आत्माहरूलाई स्वको दर्शन भएको छ। हामीले 84 को चक्कर लगाउँछौँ, यति पाठ खेल्छौँ। सबै आत्मा कलाकारहरू तल आए भने बाबाले सबैलाई लैजानुहुन्छ। शिवको बरियात भनिन्छ नि। यो सबै तिमीलाई थाहा छ नम्बरवार पुरुषार्थ अनुसार। जति तिमी यादमा रहन्छौ त्यति खुसीमा रहन्छौ। दिन प्रतिदिन फिल गर्दै जान्छौ, किनकि सिकाउने त ती बाबा हुनुहुन्छ नि। यिनले पनि सिकाइरहन्छन्। यिनलाई सोध्ने दरकार हुँदैन, सोध्ने तिमीले नै हो। यिनले त सुन्छन् नै। बाबाले जवाब दिनुहुन्छ र यिनले पनि सुन्छन्। यिनको गतिविधि कति आश्चर्यजनक छ। यिनी पनि यादमा रहन्छन्। फेरि बच्चाहरूलाई वर्णन गरेर सुनाउँछन्। बाबाले मलाई खुवाउनुहुन्छ, मैले उहाँलाई आफ्नो रथ दिन्छु, सवारी गर्नुहुन्छ भने किन खुवाउनुहुन्न? यो मानव अश्व हो, शिव बाबाको रथ हुँ। यो ख्याल हुँदा पनि शिव बाबाको याद हुन्छ। यादबाटै फाइदा छ। भण्डारमा भोजन बनाउँदा पनि सम्झ, हामीले शिव बाबाका बच्चाहरूको लागि भोजन बनाउँछौँ। आफै पनि शिव बाबाका बच्चा हौ भने यसरी याद गर्नाले पनि फाइदा नै छ। सबैभन्दा धेरै राम्रो पद उनलाई मिल्छ जसले यादमा रहेर कर्मातीत अवस्था प्राप्त गर्छन् र सेवा पनि गर्छन्। यी बाबाले पनि धेरै सेवा गर्छन् नि। यिनको बेहदको सेवा छ, तिमीले हदको सेवा गर्छौ। सेवाबाटै यिनलाई पनि पद मिल्छ। शिव बाबा भन्नुहुन्छ यसरी गर, यसरी गर। यिनलाई पनि राय दिनुहुन्छ। तुफान त बच्चाहरूलाई आउँछ, यादबाट बाहेक कर्मेन्द्रियहरू वशमा हुन मुस्किल छ। यादबाटै बेडा पार हुनु छ। यो कुरा शिव बाबाले भन्नुहुन्छ वा ब्रह्मा बाबाले भन्नुहुन्छ, यो बुझ्न पनि मुस्किल हुन्छ। यसमा धेरै महीन बुद्धि चाहिन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते।
धारणाको लागि मुख्य सार छ एकमा, यस समयमा पुरा पुरा मर्जीवा बन्नु छ, पढाइ राम्रोसँग पढ्नु छ, आफ्नो चार्ट वा रजिस्टर राख्नु छ, यादमा रहेर आफ्नो कर्मातीत अवस्था बनाउनु छ। दोस्रो नम्बर, अन्तिम विनाशको दृश्य हेर्नको लागि हिम्मतवान बन्नु छ। म आत्मा हुँ, यो अभ्यासबाट शरीरको भान टुट्दै जाओस्। बाबा वरदान दिँदै हुनुहुन्छ आज, देह भानको त्याग गरेर निर्क्रोधी बन्ने निर्माण चित्त भव। देह भानको त्याग गरेर निर्क्रोधी बन्ने निर्माण चित्त भव। विस्तार छ, जो बच्चाहरूले देह भानको त्याग गर्छन् उनीहरूलाई कहिले पनि क्रोध आउन सक्दैन, किनकि क्रोध आउने दुई कारण हुन्छन्। एक, जब कसैले झुटो कुरा भनेमा र दोस्रो, जब कसैले ग्लानि गरेमा। यिनै दुई कुराले क्रोधलाई जन्म दिन्छन्। यस्तो परिस्थितिमा निर्माण चित्तको वरदानद्वारा अपकारी माथि पनि उपकार गर, गाली गर्नेलाई अङ्कमाल गर, निन्दा गर्नेलाई सच्चा मित्र मान, तब भनिन्छ कमाल। यस्तो परिवर्तन देखायो भने विश्वको अगाडि प्रसिद्ध हुनेछौ। स्लोगन, मौजको अनुभव गर्नको लागि मायाको अधीनतालाई छोडेर स्वतन्त्र बन। अव्यक्त इसारा, अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वाला स्वरूप बनाओ। अहिले ज्वालामुखी बनेर आसुरी संस्कार, आसुरी स्वभाव सबै कुरा भस्म गर। जसरी देवीहरूको यादगारमा देखाउँछन्, ज्वालाबाट असुरहरूको संहार गरिन्। असुर कुनै व्यक्ति होइनन्, तर आसुरी शक्तिहरूलाई खतम गरिन्। यो अहिले तिम्रो ज्वाला स्वरूप स्थितिको यादगार हो। अब यस्तो योगको ज्वाला प्रज्वलित गर जसमा यो कलयुगी संसार जलेर भस्म हुन्छ। अच्छा, ओम शान्ति।